नमस्कार, आज हामीसँग हुनुहुन्छ एउटा सामाजिक अभियन्ता उमेश यादवजी। यहाँलाई आयो संवादमा स्वागत छ।
धन्यवाद।
उमेशजी, विगतमा भइरहेका चाहिँ नि चरम चाहिँ नि मुलुकको चाहिँ शासन सुशासन र चाहिँ अहिलेको चाहिँ दुईटा ठुला दल प्रमुख दलहरू मिलेर बनाइरहेको सरकारले जनता र राज्यलाई दिएको चाहिँ सुशासनको अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ? कि जनता यो यहाँ यो अहिले सेवा प्रवाहबाट खुसी छन्, यहाँलाई के लाग्छ?
यो सरकार किन बनेको छ? यो सरकार योभन्दा अघिल्लो सरकारहरू सानातिना पार्टीहरू जोडेर सरकार बन्दै गरेको थियो। त्यसले सरकार कतिखेर ढल्छ, ढले ढले होला गीतै निकालेको छ, कतिपय नेताहरूले भनेको छ ढले ढले। अनि अब त्यसैको लागि अब यो सरकार सबभन्दा पहिला म के भन्न चाहन्छु भने यो सरकार किन बनेको छ? देश र जनताको गरिबी हटाउनलाई र देश बनाउनलाई यो दुई तिहाईको सरकार काङ्ग्रेस एमाले शक्तिशाली सरकार एक ठाउँमा आएर त्यसको लागि बनेको छैन यो सरकार। र त्यसको काङ्ग्रेस एमालेको लागि पनि छैन क्या यो सरकार, दुईटा पार्टीको लागि मात्रै सरकार यो बनेको छैन। यो सरकार दुईजना व्यक्तिको लागि बनेको छ, दुईजना व्यक्तिको लागि गोजी भर्नको लागि गोजीको विकास भएको छ यो सरकार। अहिले चरम स्थिति छ देशमा, अहिले गरिबी छन्, भोकमरी छन्, बेरोजगार छन्, महगी छन्।
विद्या स्कुल कलेज
तराईमा अब 40-45 दिन भइसक्यो, 1.5 महिना भन्दा बढी भइसक्यो, अहिलेसम्म सुक्खो पानी एक थोपा पानी परेको छैन। के सरकार बोलेको छ के गर्ने नगर्ने? अन्न उब्जाउने ठाउँमा एक थोपा पानी परेको छैन तराईमा। तराईमाम छन् त्यहाँको जनता, त्यहाँको नागरिक र त्यहाँको जमिन, पानी खाने शुद्ध पानी छैन, खाने पानी पनि टुवेलमा आइरहेको छ। यो जनताले सरकारले कहीँ विचार गरेको छ, बोलेको छ, के नीति बनाएको छ र कसरी आफ्नो अनुकूलको मान्छेलाई सत्तामा पुर्याउने, पावरमा पुर्याउने, त्यसको लागि धमाधम चोरी गरेर गर्ने गरेका छन्। सुशासन अनुशासन आफ्नो लागि मात्रै सुशासन अनुशासन कायम गरेका छन्, आफ्नो बच्नलाई, टिक्नलाई र जनताको लागि कसैको लागि। यो तपाईँहरू निश्चित हुनुहोस्, यो सरकार जबसम्म रहन्छ तबसम्म देश बदनाम हुन्छन्, देश घाटामा जान्छन्, कुनै किसिमको विकास हुँदैन र यो हुनेवाला पनि छैन।
जस्तो भिजिट भिसा प्रकरणलाई यहाँले कसरी लिनुभएको? त्यत्रो चाहिँ नि युवाहरूलाई भिजिट भिसामा युरोपदेखि अमेरिका कता कता पुर्याउने र चाहिँ विभिन्न चाहिँ नि दिनको गृह मन्त्रालयमा पचासौँ लाख रुपियाँ पुर्याउने भन्ने विषय एकचोटि आयो र कता कता गयो, अनि ती मान्छेहरूलाई कारवाही पनि हुन सकेन। यहाँले कसरी लिनुभएको?
त्यो सत्तामा बसेको त्यो सत्तामा किन लाग्यो? त्यसैको लागि हो क्या। त्यसै धन्दावाला त्यस्तै धन्दावाला कामहरू गर्ने गराउने, आफ्नो मान्छेहरूलाई त्यसै विदेश लाने, उतै छोडिदिने, यो गर्ने, यो यिनीहरूको नियत हो होइन? यिनीहरूको नियत
जस्तो चाहिँ जापान जाने क्रममा चाहिँ नि मन्त्रीले चाहिँ नि मान्छेहरू लिएर गएर अनि त्यो इमिग्रेसनबाट छुटाउन नसकेर त्यहाँदेखि मान्छेहरूलाई फिर्ता बोलाए, मन्त्रीले फिर्ता बोले आए। आइसके पश्चात चाहिँ नि मन्त्रीले चाहिँ नि अहिले चाहिँ नि के अरे जेल मुक्त भएर बाहिर छन् र चाहिँ पैसा तिरेर गएका बिचरा ती सोझा निमुखा जनता चाहिँ नि अहिले जेलमा छन्। यो यसलाई कसरी हेर्नु भएको?
अब यस्तो छ, यिनीहरूको न कुनै के गर्ने के नगर्ने न नीति बनाएको छ होइन। नीति बने पनि त्यसलाई कार्यान्वयन, त्यसको लागि कार्यान्वयन गरेका छैनन्। र विदेश जुन जहाँसम्म क्वेसन गर्नुभयो तपाईँको, यिनीहरूको विदेश पठाउने गर्ने नगर्ने केही नीति नै छैन के छ। यो नीति
नीति त छैन, मन्त्रीले नै व्यापार गर्न थाले भिजिट भिसामा चाहिँ उहाँ लान थाले भनेदेखि
नीति कागजमा छ नि यिनीहरूको नीति अनुसारले कहाँ के गरेका छ? नीति अनुसारले यिनीहरूले देश सुसम्पन्न हुनु पर्यो नि।
समग्रमा यहाँले चाहिँ सरकार पछाडिका असन्तुष्टिहरू चाहिँ राख्दै गर्दाखेरि यहाँले चाहिँ अब कस्तो खालको सरकार भयो भने पनि जनताले चाहिँ नि के अरे सुशासनको आवाज गर्छन्, त्यो भनिदिनु पऱ्यो नि।
अब नयाँ फेसहरू,
असन्तुष्टिको मात्र कुरा गरेर त भएन नि, निकास त दिनु पऱ्यो नि।
अब यो देशमा विकास गर्नु छ भने, देशको उज्जवल भविष्य गर्नु छ भने समग्रमा यो देशमा नयाँ पार्टी चाहिन्छन्। पुरानो पार्टीले कुनै पनि हालतमा गन्तव्यतिर लान सक्दैनन्।
तपाईँले नयाँ पार्टी
नयाँ पार्टी चाहिन्छन्, नयाँ अनुहार चाहिन्छन्, नयाँ व्यक्तित्वहरूको खोजी भइरहेछ अहिले र हुनुपर्छ त्यो। सिल्ला सुन्नु न, एउटा उदाहरण इक्जाम्पल दिन्छु। योभन्दा 1 वर्ष 2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि कतै थियो त्यो पार्टी, दुईटा सिटको पार्टी थियो। अहिले के छ, एक वर्षमा ठ्याक्कै 6 महिनामा विपरीततिर गयो, दुई तिहाईको छ, दुईटा सिट ल्याएको मान्छे दुई तिहाई बहुमत ल्याइदियो, अनि उनीहरूको तल झार्यो, त्यो बराबरमा गर्दा त्यो हुन्छ नै।
नयाँ भन्दै गर्दा नयाँ भन्दै गर्दा पनि नयाँ आएका अनुहारमा पनि त्यस्तो खालको चाहिँ नि एउटा जनतालाई चाहिँ नि न्याय दिने खालका अनुहार त देखिएनन्। कोही चाहिँ डान्स गर्छन्, कोही चाहिँ विवाह नगरिकन बच्चा पाउनुपर्छ भनेर भन्छन्, कोही चाहिँ सहकारी ठगेर जेलमा छन्, कोही चाहिँ नि विदेशी नागरिकले चाहिँ यहाँ उम्मेदवारी दिएर चाहिँ चुनाव जित्छन्, फेरि पासपोर्ट दुईवटा पासपोर्ट बनाएर विदेशी दौड्छन्। अब जनताले कसको भरोसा गर्ने?
त्यसको नियम कानुन छँदैछ, खोइ कारवाही गरेको त अहिले? त्यसको नियममा जो गल्ती गरेको छ, गल्ती गरेका छ, त्यसलाई नियमअनुसार त कारवाही हुनुपर्छ।
अब आफ्नो पार्टीको छ भने त्यसलाई कारबाही नगर्ने, आफ्नो अनुकूलको मान्छे छ भने कारबाही नगर्ने, अरू पार्टीको छ भने विपक्षी छ भने मेरो एगेन्स्टमा लागेको छ भने त्यसलाई धमाधम कारबाही गर्दै जाने। यो देशमा तपाईँको छ न्यायाधीश छ, न्यायालय छ, न्यायालय गोजीकोबाट न्यायालय के गोजीको न फैसला गर्छ। अख्तियार कसको हो? जनताको हो, देशको हो। गोजीबाट टिपेर दिएपछि गोजीकै काम गर्छ नि त। यो त तपाईँले हामीलाई गोजीबाट टिपेको अहिले अख्तियार प्रमुख बनाइदिनु, म गोजीकै काम गर्छु नि, देशको लागि छनौट गर्नु पर्यो।
त्यसो निकास के हो त? निकास के हो त? यसो गर्दाखेरि यस्तो हुन्छ भनिदिनु पऱ्यो। हजुर नयाँ पार्टी आउनु पऱ्यो, नयाँ पार्टी आउनु पऱ्यो भन्नु मात्र भएन कि। नयाँ पार्टीहरू पनि त त्यस्तै देखियो नि। ती नयाँ आएका मान्छेहरू अहिले जेलमा छन्, ती त स्वच्छ छविका त रहन्छन्, ती त केही त भन्दैन।
केही त गरेका छैन नि त तपाईँको।
तपाईँले इलाइट वर्गको पार्टी हो नि त।
यसको इक्जाम्पल बालेन हो, बालेन त गरेका छन् केही, उसले त गर्नुपर्छ क्या हो।
बालेन त आफैमा पार्टी होइन नि, पार्टी होइन नि। पार्टीले त पार्टी बिना त देशका ऐन नियम कानुनको परिकल्पना गर्न सकिन्न।
पार्टी नै
एउटा अङ्गको कुरा गरेर चाहिँ देशले निकास त पाउन्न नि। एउटा पालिका, सिङ्गो पालिकाले देशका चाहिँ नयाँ नियम कानुन बनाउन सक्दैन। नियम कानुन बनाउन त पार्टी पार्लियामेन्ट चाहिन्छ नि। पार्लियामेन्ट्री सिस्टम कस्तो हुनुपर्छ भन्न खोजेको।
पार्टी कुनै खम्बाले बनाइदिने होइन हामीलाई, त्यही व्यक्ति र व्यक्तिले बनाउँछ। जस्तै हामीले उदाहरण किन दियो भने बालेन त केही गर्न खोज्या हो नि त, त्यो समग्र रूपमा सबै काम नगर्न गरेको छैन। म पनि भन्दिनँ बालेनले पूर्ण काम गरेको छ, त्यसमा पनि अपूर्ण धेरै छन्, तर सशक्त रूपमा नियमानुसार काम गर्नुपर्छ। नियम जसले दण्ड सजाय तुरन्त दिइहाल्नुपर्छ होइन, नत्र कसैले कानुनै टेर्दैन, कानुनै मान्दैन, कसले मानेछ त? तपाईँ देख्नु भएन अस्ति भर्खर त्यसले
ल षड्यन्त्र तपाईँले मैले सोध्न खोजेको क्वेसनको एन्सर आएन। तपाईँले अर्को क्वेसन त मैले पार्लियामेन्टका राज्यका कुरा गर्दै गर्दाखेरि एउटा राज्यको कुरा गर्दै गर्दा चाहिँ एउटा चाहिँ अङ्गको कुरा गर्नुहुन्छ, राज्यभित्रको एउटा निकाय न हो बालेनको एउटा पालिका भनेको त।
होइन, किन एन्सर आएन? एन्सर त मैले दिएको हो नि त तपाईँले
त्यस्ता पालिका 753वटा छन्। 753 पालिकाले चाहिँ ऐन नियम र संविधान संशोधन गर्ने अधिकार त उनीहरूलाई छैन नि।
त्यही त उनीहरू होइन,
त्यही भएर बालेनका कुरा नगरेर सिङ्गो राज्य संरचना, राज्य रूपान्तरण, राज्यको गतिशीलताको कुरा गर्नु खोजेको हो।
मैले इक्जाम्पल दियो, यिनीहरू सम्भव। मैले के भने काङ्ग्रेस एमाले कुनै पनि हालतमा सम्भव छैन। र तपाईँलाई म अर्को कुरा के भन्छु भने
तपाईँले भनेर भएन, काङ्ग्रेस एमाले बिना जनताले चाहिँ नि अरूलाई पताउँदै पताउनु मतको हिसाब गर्नु पऱ्यो नि।
होइन, जबसम्म काङ्ग्रेस एमाले यस्तै यही रवैया म ठोकुवा भन्छु, यो कुरामा म क्वेसन दृढ सङ्कल्प छ कि जबसम्म काङ्ग्रेस एमाले यही अवस्थाको सिट ल्यायो भने, संसदमा बहुमत ल्यायो भने, यस्तै अवस्था रह्यो भने कुनै पनि हालतमा विकास, म ठोकुवा 84 पनि यस्तै भयो भने यस्तै काम हुँदैन तपाईँको, जोसुकै आए पनि त्यो काङ्ग्रेस एमाले
2007 सालदेखि यिनी पार्टीले त रोजेका छन् जनताले।
जो त्यसै कारणले
तपाईँ कराएर पनि भएन, हामी कराएर पनि भएन। 7 सालदेखि जनताले अहिले हेर्नु 81 82सम्म तिनीहरूलाई रोजेका छन्। जनताको नजर, जनताको चाहिँ नि मनभित्र त काङ्ग्रेस एमाले त रहेछन्।
त्यो सुन्नु न, काङ्ग्रेस एमालेमा त्यस्ता युवाहरू छ नहुने, त्यसलाई माथि त्यो फेसहरू छन्, केही काम गर्ने खालको फेसहरू छन्, नहुने होइनन्, तर त्यो फेसहरू माथि के आउन दिएको छ त होइन, बाटैमा रोकिन्छ उसलाई होइन।
त्यो त नेतृत्व भनेको त कसैले ला आउन दिने होइन, नेतृत्व त आफैमा के अरे आफूले त लिन सक्नु पऱ्यो नि त। त्यस्तो खालको कुर्मी भएका युवा हुनु पऱ्यो नि त।
होइन, त्यो वातावरण हुनु पर्यो नि। कुनै पनि निकायमा हामीले जाने ठेगान त्यस्ता कर्तुतहरूलाई ठेगान लगाउँछु र आफू अघि अघि पछि पछि विकास हुँदै जान्छन् डेलिभरीका कामहरू। त्यो यो म ठोकुवाका साथ भन्न चाहन्छु, यस्ता चोरहरूलाई जबसम्म यो देश कसको हुने हो भने हुने खाने र हुँदा खानेको देश मात्रै हो भयो क्या, त्यसले आफ्नो मात्रै विकास गरिरहेछ। त्यस्ता मान्छेले देश गर्छ त, त्यसलाई नागरिक पनि राख्नु हुँदैन। यो त्यसै कारणले मैले के बारम्बार के भनिरहेको छु भने नयाँ पार्टीको स्थापित हुनुपर्छ, नयाँ फेसहरू आउनुपर्छन्, तब मात्रै स्वच्छ हिसाबले काम गर्नुहुन्छन्। र अन्डर 40मा मन्त्री बन्नुपर्छ, 40को लगभग लगभग त्यो अब 50-60 वर्षमा मन्त्री बनाएको छ, बुढाबुढा कति खेत बिक्री गरेका हुन्छ, जमिन बिक्री गरेर आएको हुन्छन्, कति धन सम्पत्ति नाश गरेर आएको हुन्छन्, आफै कमाउ धन्दामा लाग्छन्। त्यसरी देश बन्दैन नि त। ऊ 40 वर्षमा गएर ल मन्त्री बनाइदिनु नि त 20वटा, ल एक दुईजना बाहेक सबै मन्त्री बनाइदिनु 40 वर्षको। उसले त गर्छ केही, केही नगरे नयाँ नयाँ चिज त गर्छ नि। छिटो छिटो जो कर्मचारी टेर्दैन, तपाईँ ठेगान लगाइदिन्छ, तपाईँ काम गर्नको लागि होइन नि, लोकसभा पास गरेर के गर्नु लगायो, घुस खान लागेको हो। त्यसैले चेतावनी सावधान, यदि काम गर्नु छ भने जानुहोस्, तपाईँ जहाँ जान मन लाग्छ। तपाईँ काम गर्नु त नीति नियमानुसार काम गर्नुपर्छ। अब नेताहरूले पनि जबरजस्ती आफ्नो कमाउ धन्दा गर्ने होइन, जान्छ मन्त्रालयमा बस्छन्, आफ्नो कमाउ धन्दाको लागि परिचालन गर्छन्, आफू बलियो हुनलाई मात्र के गर्नलाई, आफू बलियो हुनलाई, आफू शक्तिशाली हुनलाई र आफू कमाउ धन्दा गर्नको लागि। त्यसै कारणले त्यसले देश, यो देश त उल्टो गल्तीतिर गइरहेछ होइन। यो कसो छ भने तपाईँले यो जो मान्छे इमान्दार छ, शुद्ध छ, त्यसले गङ्गा जस्तो शुद्ध हुनु पर्यो नि। तर यो देशमा जति भ्रष्टाचार गरेको छ त्यो गङ्गा जलले शुद्ध भएको छ। जो जति भ्रष्टाचारी छन् गङ्गा जलले शुद्ध भएको सम्झिन्छन्, र जो इमान्दार छन्, जो केही काम गर्न खोजेका छन्, इमान्दारता शिर ठारो गरेर काम गर्छन्, त्यसलाई केही छ इज्जत छ यो देशमा?
छैन नि त। हो,
जस्तो हिजो राजतन्त्रको नाममा जनता रोहिती बनाइन्थे, दास बनाइन्थे र जनताको अधिकार खोसिन्थे, जनतालाई चाहिँ एउटा चाहिँ मान्छेको जस्तो चाहिँ जीवन पनि बाँच्न पाउन्नथे। आज लोकतन्त्रको नाममा पनि त्यही अधिकार बेचिन थालेको छ। यहाँले चाहिँ यो लोकतन्त्रमा जनताको चाहिँ पाएको अधिकार बेचिन थालेको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभयो?
अहिले राणा शासनमा, राजाको कालमा पञ्चायती व्यवस्थामा डाइरेक्ट गर्छ क्या, अहिले भित्र रूपमा गर्छ, कागजी रूपमा गर्छ। तपाईँले तत्काल देखा पर्दैन कि, गर्न त त्यही गरे हो अहिले पनि, अहिलेको शासकहरूले पनि, तर देखावटी अहिले भित्री रूपमा गर्छ। तपाईँले तत्काल नजान्ने हो, पछि तपाईँलाई थाहा हुन्छ कि मलाई त म ठगेर
राजनीति त अहिले पेसा बन्नु त, कमाइ खाने भाँडा बन्नु त।
कमाइ खानुबाट अवश्य कमाइ खानु त्यसैको लागि त हो।
तपाईँहरू खालि गफ मात्र गर्नुहुन्छ, सुधारका कामहरू अहिलेसम्म केही गर्नुभएको?
के म
राजनीतिको सुधार्नुपर्छ, जनताको सेवा गर्नुपर्छ, केही काम गर्नुभएको? गफ मात्र गरेर त भएन नि।
को मैले त ठाउँमा मैले त गरेको छु त, यो मेरो मैले त भन्ने हो भने अहिले के भनौँ न, जो देशको शासन, सुन्नु न, जो देशको सत्ता शासन सम्हालेको छ त्यसले गर्ने हो नि त, त्यसलाई नै हामीले यही हामी बोल्ने हो नि त।
बोलेर मात्र भएन नि।
हामीले गएर के गरेर मैले त त्यो कुरा उठाउने हो, आवाज उठाउने हो होइन, मान्छेलाई सचेत गराउने हो। गरे पनि छु, जहाँ पनि जान्छु, तपाईँ कहाँ पनि म कतिपय बोलेको हो र तपाईँलाई पनि भने हो मैले धेरै ठाउँमा, र मेरो बारेमा सोध्नुहोस् नत्र म पनि हरेक निकायसँग मेरो पनि नहुने नि त, त्यो काममा म खेल्न लाग्दैन। त्यसै कारणले म ठाउँमा छु हुन्छ नि
अब यो खालि गुनासो गर्ने, रोइ कराइ गर्ने समय त होइन नि यो।
होइन। रोकडाइ
अब त निकास निकाल्नु पऱ्यो कि आन्दोलन गर्नु पऱ्यो, यो व्यवस्थाहरूले भएन, यी पार्टी रोड भएन भने खालि गुनासो गर्ने, चिच्याउने, कराउने मात्रै गरेर त भएन नि। जनतालाई चाहिँ एकजुट बनाएर, एकता बनाएर आन्दोलन गरेर निष्कर्ष निकाल्नु पऱ्यो नि।
त्यसमा पनि लाग्यो त्यो बेला बेलामा बेला बेलामा त्यसमा
7 सालदेखिका पार्टीलाई अहिले पनि जनताले रुचाइरहेका छन्, तपाईँहरू कराएर के गर्नुहुन्छ?
बेला बेलामा
एमाले काङ्ग्रेस 7 सालदेखि जनतामाथि शासन गर्न थालेका होइन राजासित मिलेर।
मैले त्यही त एमाले कहाँ जो जसले नेतृत्व गर्छ त्यसले जानु,
एमाले काङ्ग्रेसको कुरा गर्दैछु, अहिले पनि त अहिले 81-82मा आउँदा पनि त काङ्ग्रेस एमाले रुचायो नि त जनताले।
जसले नेतृत्व गरेको छ त्यसले जानु। हामी एक पैसा पनि जान्दैन। हामी आन्दोलन लोकतान्त्रिक आन्दोलन सपोर्ट गरे हो, हरेक आन्दोलनमा सपोर्ट गरे, मधेस आन्दोलनमा सपोर्ट गरे हो, नगरे होइन, सबै आन्दोलनमा सपोर्ट गरे हो। लोकतान्त्रिक आन्दोलन पनि हामी बाकायदा हामी होमिएको हो, मधेस आन्दोलन पनि गरे हो। त अब त्यो सुधार एकैपल्ट जनताले पत्याइदिएन के, जनता पनि त्यस्तै भएको छ, विश्वास गर्छ उसैलाई गर्छ, उसैलाई गर्छ, विरोध गर्छ उसैलाई विरोध गर्छ, कसरी हुन्छ? हामी बिस्तारै एक दिन न एक दिन आउँछ। अर्को 84मा भएन भने अर्को 89मा 90मा भयो भने त्यसको 84मै मलाई लाग्छ
84 भन्ने, 84 भन्ने, 98 भन्ने कि यो मुलुक खालि प्र्याक्टिकलै गरेर बस्ने मुलुक हो र जनताले सधैँ तपाईँहरूसित प्र्याक्टिकलै गर्नुपर्ने जनताले।
त्यस्तै भइरह। देशले सतीले सरापे सरापे जबसम्म यो देश ठिक ठाउँमा आउँदैन त्यो प्र्याक्टिकलै हुँदै जान्छन्। जति प्र्याक्टिकलमा जान्छ त्यति देश कमजोर हुँदै गएको छ। त्यसै कारणले जतिसम्म अब गल्ती गरेर सुधार्नु पर्यो नि, गल्ती के सुधार्नु प्र्याक्टिकलबाट। अब तिनीहरूले एकैपल्ट छोड्दैन होइन, नछोडेपछि त के गर्ने तपाईँलाई? हाम्रो तपाईँ काम हामी शक्ति, तपाईँ शक्ति, म सही मान्छे ठिक ठाउँमा राइट पोजिसन र राइट पर्सन ठिक ठाउँमा आए पो त देश ठिक ठाउँमा आउँछ नि त।
अब यो गुमाउँदै गएका चाहिँ मूल्य मान्यताहरू र चाहिँ जनतालाई चाहिँ सुशासन प्रदान गर्न अनि राजनीतिक संस्कारलाई चाहिँ पुनर्निर्माण गर्न के गर्नुपर्छ, यहाँलाई के लाग्छ?
अहिले पुनर्निर्माण गर्नलाई, देशको पुनर्निर्माण गर्नलाई सबभन्दा पहिला के छ भने अब पुराना पार्टी र पुराना व्यक्तित्वबाट कुनै पनि हालमा सम्भव छैनन्। नयाँ व्यक्ति आउनुपर्छ, नयाँ पार्टीको स्थापित हुनुपर्छ र समग्र जनताको हितमा सोच्नुपर्छ। गरिबीको लागि कार्यक्रम भोलिदेखि लागू, कागजमा मात्र होइनन्, गरिबी रेखामुनि भएका मान्छेहरूलाई माथि उकास्नु पर्यो उसलाई, तब न त देशको विकास हुन्छ नि। हरेक
भाषण मात्र गरेर भएन, उदाहरण दिनु पऱ्यो हजुरले, कसरी हुन्छ विकास?
त्यही त म कहाँ भाषण गरेको छु?
नयाँ भनेर मात्र भएन, नयाँ मात्र भनेर भएन कि हजुर। नयाँले त देख्यो त, नयाँ त चाहिँ एकदमै चाहिँ के अरे जुन जोगी आए पनि काने चिरेर जस्तो त देखिए। सरकारी ठग्ने, पासपोर्ट बेच्ने, दुईवटा नागरिकता राख्ने, विदेशी नागरिक हुने, इलाइट वर्गका मान्छेले चाहिँ पितका मान्छेको चाहिँ के अरे समस्याको हल गर्छन्। यी त चाहिँ विदेशमा व्यापार गर्ने, विदेशमा बुढी राख्ने, विदेशमा श्रीमती राख्ने, तिनी वर्गको पार्टी होइन अहिलेको नयाँ हुने हजुर।
जसले सत्ता सरकार ओगटेको छ, बारम्बार ओगटेको छन् र सत्तामा पुगेको छन्, सरकारमा गएको छन्, तिनीहरूको विकास खालि भाषणमा भएको छन्, कागजमा गरेका छन् होइन। हामी कुन सरकारमा गएको छौँ, सत्तामा गएको छन्, कसैको ढाँड्या हो हामीले, कसैको न ठगेका छु, ल भन्नुहोस् तपाईँ, न कसैको ठगेका छु होइन।
तपाईँले ठग्नु पर्ने, जनतालाई सपना देखाउनु नै एउटा एक खालको ठगी हो।
जो यो देश सुन्नु न, यो देशमा यो
जनतालाई सपना देखाएर चाहिँ जनताको चाहिँ आवश्यकता परिपूर्ति गर्नु त्यो पनि ठगी हो।
ठगहरूको नै यो देशमा राइट छ क्या।
सपना बाँड्नु नै ठगी हो आफैमा।
ठगहरूले नै भेल्यु दिन्छ फेरि। यो ठग एकपल्ट एक दिन त लाग्छ, बिस्तारै कतिपय लागिरहेको छ है, लागिनै छ। त्यसमा यो तपाईँहरू हुनुहोस्, तपाईँहरू यो एकपल्ट के छ नि
देशमा दलाललाई बिचौलियाको बिगी छ, तपाईँहरूले बोलेर कसरी सुधार गर्न सक्नुहुन्छ? दलालले देश चलाउँछन्।
त्यही त मैले म त्यो त म पनि भनेको कुरा हो, त्यस्तै त छ त, के भन्नु, त्यसैको आवाज त्यसैले
के छ तपाईँहरूले दलाल र बिचौलिया बिना देश चल्दैन, राजनीतिक पार्टी चल्दैनन्, जनताले पनि त्यही दलाल र बिचौलियाको भरमा भोट हाल्छन्।
त्यही त उसको त्यो त दलाल र उनीहरूको एक भयो क्या, एक सिक्काको दुई पाटो भयो। त्यसै कारण उनीहरूको विकास भएको छ। मैले भनेको त उनीहरूको विकास भइरहेछ, उनीहरूकै विकास भएको छ त, अरूको त अरू त राम राम गरिरहेछ त तपाईँको।
यो भ्रष्टाचारमाथि शून्य सहनशीलताका लागि कानुन निर्माण गर्न के गर्नु पर्ला? भ्रष्टाचार अन्त्यका लागि
अब कानुन हेर्नुहोस् है, कानुन अनुसार पर्याप्त कानुनहरू छ। यदि कानुनहरू छैन भने तत्काल कारवाहीमा जानुपर्छ। तपाईँको होइन सुन्नु, यो तपाईँले क्वेसन भन्यो नि, यसको हातमा अख्तियार छ नि, अख्तियार कसलाई कारवाही गर्छ? जसको अख्तियारमा सुन्नु न कुरा,
अख्तियारमा लगेर तपाईँकै पार्टी कार्यकर्ता राख्नुहुन्छ
सुन्नु न तपाईँको कुरा होइन, पार्टी सार्टी यो सुन्नु न, अख्तियारमा जसको पहुँच छ त्यसलाई कारवाही हुँदैन, त्यसले बचाउने काम गरेको छ। जसको पहुँच छैन त्यो अख्तियार पनि भ्रष्टाचारीहरूकै उ गर्छ। मैले त एक पैसा दिइसकेको छु, गोजीको मान्छेहरू अख्तियारमा जान्छन् अनि कसको काम गर्छ? भ्रष्टाचारीहरूलाई बचाउने काम गर्छ गर्दैन होइन? त्यो नियम त छ नि, त्यसलाई कारवाही राम्रोसँग भएन नि।
के राजनीतिमा नैतिकता हुने हुँदैन के हो?
हेर्नुहोस्, एउटा कुरा सुन्नुहोस्, जबसम्म पोलिटिकल व्यक्ति राजनीति सुधार हुँदैन तबसम्म देश कुनै पनि हालतमा सुधार हुँदैन।